www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मनोरञ्जनको अर्को पर्याय फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। हामीलाई पछिल्लो समय स्वदेश तथा विदेशबाट हेर्ने थुप्रै दर्शकहरूले फिल्मी कुरा टिभीका पछिल्ला प्रस्तुति हेरिसके पछाडि एक खालको आफ्नै सम्झेर प्रतिक्रिया पनि दिइरहनु भएको छ। त्यही ऊर्जाको साथ म पुनः उपस्थित भइसकेको छु र यहाँलाई अवगत पनि छ कि फिल्मी कुरा टिभीमा हामी फिल्म रिलेटेड कुराकानी तर विभिन्न सेक्टरका व्यक्तित्वसँग गर्ने गर्दछौँ। आज भने मसँग एकजना नव अभिनेत्री हुनुहुन्छ। खास गरी मुर्सुङ्गा फिल्मबाट आफ्नो डेब्यू यात्रा थालनीसँगै पछिल्लो समय कला क्षेत्रमा केही गर्न सकिन्छ कि भन्ने हेतुले नेपाली फिल्म क्षेत्रमा आउनुभएको छ र उहाँ हुनुहुन्छ कला राई। कला वास्तवमै राम्रै हुनुहुन्छ र अबको क्यामेरा यता कलातर्फ नै अगाडि बढिरहँदाखेरि कलाजीलाई म सुरुमा फिल्मी कुरा टिममा हार्दिक स्वागत गर्छु।
नमस्कार।
के छ कला, ठिक छ?
एकदमै ठिक छ।
अब इन्टरभ्यू फिल्म गरिसके पश्चात धेरैले होइन गरौँ भन्ने खालको पनि कुरा आयो होला, दिनु पनि भयो होला। एक्सपिरियन्स सुनाउनु न इन्टरभ्यू दिँदाको।
अब के, अब मलाई त फिल्ममै मैले अब खेलेको कि नखेलेको लागिरहेको छ। अब एउटा त अब हिरोनी बन्न पाइएको छ, त्यसमा अलिकति भाग्यमानी, तर म आफूले आफूलाई राम्ररी ठानेको चाहिँ छैन है। त्यसमा
ठान्नु भएको होइन, तर ब्युटिफुल हुनुहुन्छ तपाईँ।
नाइ छैन, छैन, म एकदमै छैन।
म जस्ता धेरै केटाले भने होला नि त कति ब्युटिफुल भनेर।
अब केटा होस् या केटी होस्, केटीहरूले पनि भन्छ ए म केटा भइदिएको भए त यति बिहे गर्थेँ तँलाई त अहिले कहिले भन्थ्यो। र मलाई त अह त्यस्तो लाग्दैन, म चाहिँ तिमीलाई बिहे गर्छु है, म यति केटा भएको भए चाहिँ त्यस्तो लाग्छ।
बिहे नै गर्ने भन्छन्, तर म जस्ता ठिटाहरूले त लभ मात्र गरौँ भन्लान् हो।
अब प्रस्ताव धेरै आएको छ होइन, र पनि नो thank you भन्छु मेरोबाट चाहिँ।
मलाई एउटा कुराको याद आयो कि हाम्रो नेपालमा त बेला बखत यो विभिन्न खालका स्क्यान्डल पनि हुने गर्छ। कुनै समय तरकारीवालीले एकजना होइन किशोरी चर्चित थिइन्, तपाईँको त्यो लाली देख्दा तपाईँ लालीवाली हो कि जस्तो लाग्छ कि कति धेरै लाली।
अब लाग्नु त लाग्छ नि त, मलाई पनि ऊ आउँदा चाहिँ कस्तो राम्री लागेको थियो, मलाई राम्रै लाग्छ। मलाई मनपर्ने अब नायिका मध्ये रेखा थापा पहिला बच्चादेखि मनपर्ने, अब जस्तो क्यारेक्टरहरू अब राम्रो छ नि त रेखाको, त्यस्तै नै मनपर्छ। अब तरकारीवालीको त अब खासै राम्रै छ भनौँ न, मलाई मनपर्ने रेखाको जस्तो।
अब रेखा थापा हिम्मतवालीले चिनिनुहुन्छ, एकजना तरकारीवालीले चिन्नुभयो, तपाईँ लालीवाली भएर चिनिने हो कि लालीले नाली देखेँ क्या मैले ओठमा?
हजुर, अब त्यो त पछि नै अब थाहा भइहाल्छ नि, अब हेर्दै गएपछि थाहा भइहाल्छ नि, अब लाली रहेछ कि कला रहेछ कि अब के रहेछ भन्ने थाहा भइहाल्छ नि होइन।
ल तपाईँ अनेस्टली मलाई भनिदिनु, आफूभित्र कला चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई कन्फिडेन्सली भन्नुपर्दा?
मेरो कलामा त ठिकै छ जस्तो लाग्छ, तर त्यस्तो साह्रो छैन जस्तो लाग्छ होइन। अब जुन मैले त्यो अब काम पाइसकेँ गरेपछि मात्रै अब त्यो कला निकाल्छु लाग्छ मलाई चाहिँ। त्यो मान्छेको छेउमा अब त्यो निकालेर के काम होइन, त्यही कारणले त्यो गर्ने बेला चाहिँ उयो गर्छु लाग्छ।
तपाईँको स्वभाव खुब चञ्चले स्वभावको हो।
म चञ्चले नै, बुवा मम्मी छेउमा म चञ्चले नै थियो। अब अहिले चाहिँ यहाँ अब चिनजान पनि भर्खर भर्खर हुँदैछ होइन, त्यही कारणले अलिअलि मात्रै।
अब फिल्मी कुरा टिभी को प्रस्तुता मै मात्र यस्तो होला जो नायिकाको उमेर सोध्ने हिम्मत राख्दछ, प्रायःले सोध्दैनन् कि। ल मलाई नढाँटिकन भनिदिनु नि त कति उमेर भयो तपाईँको?
मेरो उमेर भर्खर 17 वर्ष मात्रै, 17 पुरा भएर 18 पुग्न लाग्यो, अब 18 भन्दा नै हुन्छ भनौँ न।
मात्रै। अनि यो आमाको काखमा खेल्ने उमेरमा नायिका बन्न आउनुभयो त तपाईँ?
म आमाको काखमा पनि धेरै पनि खेलेँ र पनि पहिलादेखि अब गेमहरू पनि खेलेको हो नि त। पहिला खेलाडी
खेलाडी कुन खेलको खेलाडी ल भन्नुहोस्?
म भलिबलको
भलिबलको राम्रो आउँछ?
सबै आउँछ, ज्याभलिन थ्रोदेखि लिएर सर्टफुटहरू सबै आउँछ। राष्ट्रपति भिडेको मान्छे म।
भनेपछि जित्नु पनि भएको छ गेम खेलेर?
जितेको छु 3 चोटि, जितेर कलेजको नाम राखेको छु।
अब खेलाडी बन्न छोडेर नायिका हुनु पो आउनुभयो तपाईँ त, मलाई त आश्चर्य लाग्यो, यहाँ पो लाग्यो त।
अब त्यो त लागिहाल्छ नि, अब पछि पछि झन् के के लाग्दै जान्छ, मान्छेहरू कहाँबाट कहाँ पुग्छ होइन।
अनि खेलाडी जीवनमा पनि त एक खालको स्कोप हुन्छ, त्यता स्कोप नदेखेर तपाईँ फिल्म क्षेत्रमा आउनुभएको हो कि म यति सुन्दरी छु कहाँ भलिबल खेलेर बस्नु, हिरोसँग नाच्न छोडेर भन्ने लाग्यो तपाईँलाई?
त्यस्तो त होइन, तर म गएको, म धेरैमा पनि गएको हो, पुलिसमा पनि गएको हो क्या, म धेरै गरेको मान्छे। तर मैले चाहिँ यहाँ दुईवटा मात्रै भनेँ नि त, खेलाडी भनेर मात्रै भनेँ नि त। अब मैले धेरै गरेको क्या, आमा काखमा खेले पनि धेरै पनि गरेको छु। त्यही भएर अब कति आमा काखमा बस्नु होइन, कहिलेकाहीँ त यसो हामी पनि अब घुमौँ, देशमा गएर के गरौँ। अब सोलुखुम्बु भन्ने, अब सोलुखुम्बु छैन नि त, अब सोलुखुम्बुको अहिले हास्य कलाकारहरू होला, त्यस्तो छैन कि हिरोइनहरू छैन। अब फर्स्ट पहिलो नायिका भनेर चिनिन्थ्यो होइन।
यसो होला, तपाईँले यो विषयमा अध्ययन गर्नुभएको छ, सोलुखुम्बुमै जन्मेका व्यक्तिहरू कलाकारितामा आएर अब हास्य क्षेत्रमा त छन्, तपाईँले भन्नुभयो त्यो कुरालाई म मान्छु, तर नायिकाकै हिसाबमा हेर्ने हो भने छन् कि छैन त्यो यसो स्टडी गर्नुभएको छ?
मैले स्टोरी भन्दा नि स्टोरी यसो गरेको मलाई त अब छ नै जस्तो लाग्छ, तर उहाँ दादाहरूले भन्नुहुन्छ छैन पहिलो नायिका भन्ने उहाँहरूले निकालिदिनु भएको छ होइन। अब हजुर उहाँले पहिलो नायिका भन्नुभएको छ, अहिलेसम्म छैन, हास्य कलाकार हुनुहुन्छ तर नायिका चाहिँ छैन भन्नुभएको छ।
तपाईँलाई पहिलो नायिका भन्नुहुन्छ, त्यसो भए तपाईँलाई सोलुखुम्बुकी पहिलो नायिका भन्दा फरक पर्दैन।
पर्दैन, एकदमै पर्दैन, पर्दैन।
अब बाआमाको अलिकति ब्याकग्राउन्डतर्फ जाउँ, पेसाले के गर्नुहुन्छ बाआमा चाहिँ?
मेरो रेस्टुरेन्ट छ होइन, होमटाउन छ घरमा। पहिला लभ इन चाइनामा पनि उता यहाँ उदय दादाहरू आउनु भएको थियो, मेरै होमटाउनमा बसेर गर्नुभएको थियो। त्यहाँको दृश्यहरू हेर्दाखेरि ओहो कस्तो राम्रो भन्नुभएको थियो। त्यतिखेर मलाई पनि कस्तो लाग्थ्यो, एक्साइटेड लाग्थ्यो क्या, म पनि कहिले ठुलो हुनु, म पनि कहिले खेल्नु कस्तो लाग्थ्यो क्या। अनि म त्यही अब त्यहीँबाट एसएलसी दियो, त्यहाँबाट यता यता लागेको।
अध्ययन चाहिँ कहाँसम्म पुर्याउनु भयो त यहाँले?
Then bachelor first.
First year. अब पढ्दै पनि हुनुहुन्छ, नायिका हुनलाई आउनु भएको छ, यो क्षेत्र बुझेर भन्दा नबुझिकन आएको जस्तो लाग्यो कि मलाई चाहिँ।
म त बुझेर पनि आएको नबुझेर पनि आएको जस्तो लाग्छ म त। तर मेरो इच्छा थियो होइन, अब गर्दै गएपछि त बुझिहाल्छ नि होइन। फर्स्टमा त जन्मिने बित्तिकै मान्छेले लुगा त लगाएको हुँदैन नि होइन, अब ठुलो हुँदै गएपछि लुगा लाउने त,
तपाईँले पनि त्यही त गरे होला नि।
त्यही त हो, त्यही नै हो।
तपाईँलाई चाहिँ अब सर आउनुभएको कति भयो भन्नु त? ए सर काठमाडौँ आउनुभएको
सरी, काठमाडौँ आएको 2-3 वर्ष भयो त।
2-3 वर्ष।
हजुर।
2-3 वर्षमा कतिजनाले how sexy पनि भनेका छन्? How ब्युटिफुल त, How beautiful त भने how sexy पनि भन्छन्।
त्यस्तो भन्ने त गोली मारिदियो, गोली मारिदियो। आमामा त्यस्तो क्वेसन त अब कति भनेको छ त्यस्तो, कति फेसबुकमा त देख्नु हुँदैन मलाई, मान्छेले भेट्ने तिमी त कति राम्रो भने गालाहरू यसो गरिदियो कस्तो गरिदिन्छ होइन।
काउन्ट गर्नुपर्छ नि त, सोलुखुम्बुको पहिलो नायिकालाई यतिजनाले how sexy भन्यो भनेर होइन समाचार पनि बन्न सक्थ्यो होला पछि गएर।
त्यो त अब पछि आफै बसिहाल्छ नि होइन, अब किन समाचार अब मान्छे त्यतिकै बसिहाल्छ नि होइन, किन राख्नु पऱ्यो र।
ल भन्नुहोस्, नायिका हुन के चाहिन्छ जस्तो लाग्यो तपाईँलाई? तपाईँ त अब मुर्चुङ्गाको नायिका होइन, नवनायिका हुनुहुन्छ, नायिका हुनलाई त धेरै कुरा चाहिन्छ भनेर अन्य विभिन्न होइन नायिका बनिसकेकाहरूले भन्छन्, तपाईँको विचारमा चाहिँ के चाहिन्छ जस्तो लाग्यो?
नायिका बन्नु मेरो विचारमा होइन एकदमै आफ्नो कला भएको अनि जिउडालले एकदमै 32 लक्षणको हुन्छ नि, 32 लक्षण पुरै ढालेको, पुरै
अलिकति जुमै गरौँ है क्यामेराम्यान, 32 लक्षण कस्तो हुन्छ देखाउनुपर्छ दर्शकहरूलाई।
32 लक्षणको पुरै भएको नि त। अब मेरो टिचरले भन्नुभएको थियो क्या, मान्छे 32 लक्षणको त हुँदैन नि, 31 लक्षणको हुन्छ अरे क्या। किनभने एउटा मिले पनि एउटा मिलेको हुँदैन, एउटा मिले पनि एउटा मिलेको हुँदैन अरे क्या। तर मलाई चाहिँ अब यो हिरोइन बन्नको लागि चाहिँ 32 लक्षणको लागि नै होस् भन्न चाहन्छु। पुरै अब
भनेपछि 32 लक्षणको पाउसम्म
शिरदेखि पाउसम्म एकदमै मिलेर आओस् क्या हिरोइन बन्नको लागि।
ऐना कतिको हेर्नुहुन्छ त?
फिल्महरू म ऐना त म हेर्दिनँ हौ, कहिलेकाहीँ हेर्छु,
नै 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 फिल्म होइन, ऐना ऐना किन चाहिँ थाहा छ? अनि त्यो 32 लक्षणमा केही कमी आएको भनेर निहालिरहनु पर्ला तपाईँलाई, यसो हेर्दै फिल गर्दै।
पर्दैन मैले ऐना पनि हेर्दिनँ। अब कहिलेकाहीँ बाहिर जाने बेला यसो हेर्छु न त हेर्दिनँ।
आज यो कालो वान पिसमा आउनु भएको छ होइन, ड्रेसअप पनि नायिका विषयबाट गजब गजब गर्न थाल्नु भयो है क्या हो?
होइन होइन नि, यो त यति मैले पहिल्यैदेखि गर्दा सिम्पल हो।
पहिला पनि गर्नुहुन्थ्यो? अनि यो तपाईँको यो खास राई जातिको पहिचान हो कि यो कानमा लगाएको, गलामा लगाएको, हातमा पनि यो लाउनु भएको छ होइन, सबै निहाल्दाखेरि त अलिक फरक नै देखिरहेको छु भेष होइन, माथि यो शिरमा पनि राई जातिको केही पहिचान हो अथवा मन परेर लाउनु भएको हो?
मन परे पनि लाग्यो, तर खासमा राई जातिको त अब डिफ्रेन्ट हुन्छ होइन। यो त अब मन परेर अब आफूले म्याचिङ गर्ने अनुसार कुन म्याचिङ हुन्छ अब सुहाओस् होइन। अब हजुरलाई पनि त अब एउटा प्यान्ट लाउँदाखेरि सुहाउँदैन, टी सर्ट त लाउनै पऱ्यो, त्यसै कारणले मैले पनि लागेको सुहाओस् अलिकति हुन्छ भनेर।
अब छ नि कलाजी, नेपालमा थुप्रै नवनायकहरू पनि छन्, कुन नायकसँग रोमान्स गर्न मन छ तपाईँलाई फिल्ममा चाहिँ? अब यो मुर्चुङ्गा त मैले खासै देखिनँ है, नयाँ नै अनुहार देखेँ, चलेका कुनै चल्तीका अनुहार हुन्छ नि अनमोल केसी टाइपका, कोसँग मन छ तपाईँलाई?
उहाँसँग भन्दा नि मलाई चाहिँ दायाङ मनपर्छ होइन।
दयाहाङ राईसँग रोमान्स गर्ने तपाईँ?
रोमान्स त होइन उहाँसँग नभए पनि म गराइदिइहाल्छु नि त, मसँग पाएपछि त म त गराइदिइहाल्छु नि मान्छे।
उहाँ त रोमान्टिकै हुनुहुन्न नि त फेरि।
मलाई मनपर्ने उहाँ हो एक एक्टरमा मध्ये चाहिँ उहाँको मलाई एकदमै त्यो अभिनयहरू मलाई मनपर्छ। अब यदि पायो भने पछि पछि हेरौँ अब के हुन्छ होइन, भाग्यले के साथ दिन्छ दिँदैन।
अब यो कुराकानी आइरहँदाखेरि फिल्मी कुरा टिभीमा हामीलाई यति बेला थुप्रै दर्शकले हेरिरहनु भएको छ देश तथा विदेशबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सोलुखुम्बु कि पहिलो तपाईँ नायिका हुनुहुन्छ होइन त? मैले यो ट्याग भिराइदिएँ नि फेरि तपाईँलाई, फेरि यो पछि होइन रहेछ भने कारबाही तपाईँलाई हुन्छ।
हस् भइहाल्छ, एकदम मलाई क्यामेरा गर्दा पाउँछ होइन। बट मलाई अहिलेसम्म हेर्नुहुने र अहिलेसम्म सहयोग गर्नुहुने उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। अब मन पराउनु मन नपराउनु एउटा ठाउँमा हुन्छ होइन, अब पछि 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 निस्केला मेरो मुभीहरू। अब यो मेरो फर्स्ट मुभी हो, अब मन पराइदिनुहोस्, अब एकचोटि प्लिज हेरिदिनुहोस् भन्छु होइन।
एउटै अन्त्यमा एउटै मात्र क्वेसन गरेर म कार्यक्रमको अन्त्य गर्छु। तपाईँ त नवनायिका हुनुहुन्छ, कथाले माग्यो भने जे पनि गर्ने भनेर नवनायिकाहरूले पुरा बाचा दिइरहेको हुन्छन्। यदि यो बलात्कारको सिन आयो भने तपाईँ गर्ने नगर्ने?
बलात्कारको सिन आयो भने, कथाले मागेको छ भने अब हेर्नुपर्छ, त्यो हेरेर मात्रै गर्नुपर्छ।
मान्छे बलात्कार गर्न दिनुहुन्छ?
कहाँ दिन्छु मैले भनेको नि। अब म मुभी हेर्दा अब अफरहरू आउँदाखेरि अब त्यो स्क्रिप्ट हेरेर मात्रै अब कस्तो मुभी छ त, अब यसो बसेर आफ्नो फ्यामिलीले हेर्न मिलोस् कि होइन, त्यस्तो टाइपको मुभी मात्रै म अलिक राम्रो खालको मुभीहरू आफूलाई
भनेपछि बलात्कार पनि कुन शैलीमा गर्ने हो त्यो पचाउन सक्नु पर्यो फ्यामिलीले।
त्यो त हुनै पर्छ, त्यही हो।
ल, यहाँलाई शुभकामना छ। मुर्जुङ्गा फिल्म मार्फत यहाँ आउनु भएको छ, आगामी दिनमा पनि राम्रो फिल्म गर्दै जानुहोला र अब भलिबलमा पनि यहाँको एक खालको छवि रहेछ, खेल क्षेत्रलाई निरन्तरता दिनुहोला र कला राई भनेको चाहिँ यो व्यक्ति हो है भनेर चिनाउन पाऊँ है त।
हुन्छ, त्यो त भइहाल्छ। हजुरहरूलाई धन्यवाद, thank you, thank you so much.
त आदरणीय दर्शक महानुभावहरू, आज हामीले एकजना नव अभिनेत्री कला राईसँग कुराकानी गऱ्यौँ। यो कुराकानी यहाँलाई कस्तो लाग्यो? तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट लेखेर। साथमा हाम्रो कार्यक्रम प्रस्तुति मनपर्छ भने रातो बटनमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा लाइक सेयर गर्न पनि तपाईँले सक्नुहुन्छ। आजको यो समग्र बसाइबाट क्यामेराम्यान उत्सव वाग्लेको साथमा श्याम हरि शिव भक्ति बिदा माग्छु। नमस्कार।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।